नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। हामी आजको चुरो बहसको यो अङ्कमा क्रिकेटर सन्दीप लामिछाने अमेरिकामा वर्ल्ड कप खेल्न जानबाट वञ्चित भए तापनि वेस्ट इन्डिजमा हुने विश्वकपका खेलहरूमा सहभागी हुन पाउने भएका छन् र उनी यति बेला वेस्ट इन्डिज पुगिसकेका छन्। यो सम्पूर्ण नेपालीहरूका लागि सुखदको कुरा हो, सन्तोषको कुरा हो, खुसीको कुरा हो। त्यस सँगसँगै नेपाली राजनीतिमा धेरै गतिविधिहरू पनि देखिएका छन्। बालेन शाहले जे किसिमको एक्सन अगाडि सारेका छन् त्यसका विरुद्ध राजनीतिक दलहरू र त्यसमाथि नेकपा एमाले खरो रूपमा उत्रिएको छ, सिङ्गो पार्टी नै उत्रिएको छ। बालेनले गरेको काममाथि एमालेको अवरोधको सन्देश के हुन सक्छ? त्यसबाहेक रवि लामिछानेको सर्वोच्च अदालतमा परेको मुद्दामा सर्वोच्च अदालतले अरू थप प्रमाणहरू मागेको छ र अन्तरिम आदेश दिन आजका लागि अस्वीकार गरेको छ। यी सम्पूर्ण कुराका बीच हुन लागेका राजनीतिक घटना परिघटना र तिनले देखाउने सङ्केतका बारेमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी एकजना राष्ट्रवादी व्यक्तित्व जो राष्ट्र र देशका लागि अविच्छिन्न रूपमा आफ्ना आवाजहरू बुलन्द पार्दै आउनु भएको छ, पदम पाण्डे, उहाँसँग चुरो बहसमा संवाद गर्दैछौँ। सबभन्दा पहिले चुरो कुरोको चुरो बहसमा म पदम पाण्डेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला यहाँलाई हार्दिक बधाई पनि छ, यहाँसँगै मलाई पनि बधाई आउँछ होला सारा नेपालीलाई। सन्दीप लामिछानेले जब वर्ल्ड कप खेल्न नपाउने अवस्था सिर्जना भएको थियो त्यति बेला यहाँहरू सार्वजनिक सञ्चार माध्यममा, सार्वजनिक फोरममा धेरै ठाउँमा आवाज बुलन्द पार्दै आउनुभएको थियो। अमेरिकाको भिसा त अमेरिकाले दिन अस्वीकार गर्यो, उनी वञ्चित भए, त्यहाँ के के भएको छ त्यो छुट्टै कुरा छ। वेस्ट इन्डिजमा हुने विश्वकपका सम्पूर्ण खेलमा उनी सहभागी हुन पाउने भएका छन्। यो समाचार सुनेर यहाँलाई कस्तो लागेको छ? मैले यहाँबाट सुरुवात गरेँ।
सबभन्दा यो देशको दुर्भाग्य हेर्नुहोस्, अब त्यो तपाईँको खेलकुदको एउटा क्रिकेटको अध्यक्ष सचिव लगायतको जुन टिम छ त्यसले एउटा राष्ट्रलाई र खेलाडीहरूलाई नै गुमराहमा पारेर उनीहरूको जस्तो त्यहाँ डाक्टर जानुपर्ने डाक्टरको कोटा काटेर अरू मान्छे त्यसमा गएको भन्ने पनि कुरो आएको छ। मानिलिनुहोस् यति ठुलो लामो यात्रामा खेलाडी भनेको उनीहरूको पनि मानव एउटा शरीर हो। तपाईँको ग्राउन्डमै पनि कुनै खालको चाहिँ केही समस्या भयो भनेदेखि यहाँ तपाईँको बाहिर देशको डक्टरहरूले उपचार गर्ला, तर के भने आफ्नो एट ह्यान्ड त्यो डक्टर लिएर हिँड्ने एउटा प्रचलन छ, त्यो पनि ओलम्पिक गेम होइन, त्यो कुरो पनि अहिले आइरहेको छ। यहाँ सबभन्दा पीडा के भयो भन्दाखेरिमा अमेरिका हाम्रो मित्र राष्ट्र हो आजका मितिसम्म, र एउटा कूटनीतिक नियोगमा एउटा चाहिँ भिसा नदिएको एउटा कुरो ब्ल्याम आइपुग्यो अमेरिकन एम्बेसीलाई, र अमेरिकन एम्बेसीको विरुद्धमा सडकमा नारा लाग्नु भनेको यो कारणले विश्वभरि चाहिँ अमेरिकाको धज्जी उडाउने काम हुन पुग्यो। यसको कारक तत्त्व को भन्दाखेरिमा चतुरबहादुरजी र पारस खड्काजीहरूको चाहिँ एउटा चाहिँ गलत एउटा चाहिँ षड्यन्त्रमूलक काम भएको भन्ने कुरो आज त्यही क्यानका पदाधिकारीबाट पनि उद्घाटन भइरहेको छ। कुरो हेर्नुहोस्, हिजो जसले जे जे भन्दै थियो नि एउटा चाहिँ अनुमानकै भरमा, हुन त चाहिँ तपाईँको हावा नचलिके त पात हल्लिन्न, आखिर यो कुरो चाहिँ रियल कुरो रहेछ। एउटा भेस्टेड इन्ट्रेस्टमा खेलबाट चाहिँ वञ्चित गराइएर सन्दीप लामिछानेलाई, जुन एउटा चाहिँ के भने अहिले विश्वको एउटा चाहिँ ले फोकस गरेको एउटा चाहिँ खेलाडी र हाम्रा अमेरिका स्थित रहेका खेलाडीहरूलाई पनि त्यो एउटा उत्साह उमङ्ग त्यो जोसमा सन्दीप लामिछाने नपाउँदाखेरिमा उनीहरूको अन्तर्मनदेखिको पीडा भोग्न पर्यो र विश्वका खेलप्रेमीहरूलाई पनि सन्दीपलाई चाहिँ त्यो ग्राउन्डमा नदेख्दाखेरिमा एउटा पीडाको अनुभूति भयो र यहाँ बिचमा यति ठुलो गेम भएको रहेछ भन्ने कुरो आज आएर एउटा पदाधिकारी उपाध्यक्ष जस्तो मान्छेले पनि त्यो रहस्योद्घाटन गरेको पछि यो कुरो छर्लङ्ग भएछ। तर यो देशमा अब उनीहरूको अहिले त त्यो खेलका प्रेमीहरूले के भने यिनीहरूलाई तुरुन्त नेपाल आएपछि अब यहाँ आर्थिक हिनामिनाको कुरो पनि आइरहेछ। त्यही अमेरिकामा गएर पनि खेलाडीहरूलाई चाहिँ मिसयुज गरेर त्यहाँ पैसाको चाहिँ तपाईँको के हेराफेरी गर्ने काम भयो भन्ने भइरहेछ, त्यहाँ सङ्कलन पैसा गरियो भन्ने भइरहेछ, त्यो पैसा तपाईँको खातामा आएन भन्ने भइरहेछ होइन। यी सबले गर्दाखेरिमा तपाईँको अहिलेको नयाँ युवा तपाईँको खेलकुद मन्त्रीले चाहिँ यो चाहिँ के हेरेर भन्नुभएको छ, यो तपाईँको चाहिँ आएर त्यसलाई तुरुन्त उहाँहरूलाई सस्पेन्ड गरेर यो कारबाही अगाडि बढाउनुपर्छ भन्ने चाहिँ अहिले चाहिँ यो
तपाईँले सस्पेन्ड गर्ने भनेको अध्यक्ष र सचिवले भन्नुभयो।
एकदम किन भन्दाखेरिमा बाहिरी तपाईँको चाहिँ के भन्दाखेरिमा जति 15 जना खेलाडीमा सन्दीप के अरे लामिछानेको चाहिँ नामै समावेश रहन्छ। अनि बाहिर मान्छेलाई के भ्रम खडा गरियो भन्दाखेरिमा हाम्रो एउटा चाहिँ कति अगाडिदेखिको 70-71 वर्ष अगाडिदेखिको एउटा चाहिँ द्वैत सम्बन्ध भएको अमेरिकन राष्ट्रसँगको
ए त्यो भिसा नपाएकोमा दोष चाहिँ अमेरिकाको होइन रहेछ, यो सबै क्रिकेट एसोसिएसन क्यानको रहेछ, नामै नपठा हुनाले हो।
होइन। अनि जसको नाम अब 15 जना खेलाडी जाने 15 जना खेलाडी चाहिँ क्लोज गरिदिएछ, अनि अरू एक्स्ट्रा 10-15 जना कति गइरहेछ। अनि भनेपछि त उसको त त्यो खेलको हैसियत नै भएन, उसलाई भिसा दिने कुरो भएन।
तर तपाईँले यो भनिरहँदा क्यानका सचिव पारस खड्काले सार्वजनिक रूपमै भनेका छन् कि नेपाली क्रिकेटका पदाधिकारी नै नेपालको क्रिकेटलाई बदनाम गर्न लागेका रहेछन्, बल्ल थाहा भयो, यिनीहरूको विरुद्ध कानुनी उपचारमा जानुपर्ने भयो भनेर पारस खड्काले सचिवको हैसियतले विज्ञप्ति निकाले।
अब यो त के भन्नु होला, अब त यो त
अब हेर्नुहोस्, तपाईँले इङ्गित गरेको उपाध्यक्ष होला, उपाध्यक्षले अमेरिकामा पैसा हिनामिना भएको अथवा त्यहाँभित्र भद्रगोल भएको कुरा बोल्दै भनेर तपाईँले भनिराख्नु भएको छ। पारस खड्का भनिराखेका छन् कि नेपालको क्रिकेटलाई बदनाम गर्नका लागि क्यानकै पदाधिकारी लागेका कुरा भेटियो, अब कारवाही हुन्छ भनेर भनिरहेछन्। अब कसको कुरा पत्याउँ?
तपाईँले एउटा चाहिँ के भन्दाखेरिमा जो गल्ती छ नि उसले मैले गल्ती गरेँ कहिले भने सुन्नुभएको छ? यो त उनले चाहिँ तपाईँको कारवाही गर्ने भनेर मुद्दा हाल्यो भने उनी नै फस्छन् नि, आएर हाले हुन्छ के। अब अहिले त तपाईँलाई एउटा कुरो के भन्दाखेरि उनीहरू अमेरिका गइसकेपछि घाम जत्तिकै छर्लङ्ग भयो यो कुरो त। अब भइसकेपछि भोलि कारवाहीमा पर्छु भन्ने डरले अहिले वेस्ट इन्डिजमा जाने चाहिँ ढोका खोल्ने काम भयो। अहिले कमसेकम वेस्ट इन्डिजमा खेल्न पठाउन सकियो भने पनि यो कुरा मन्थर भएर जाला हामी आइन्जेलसम्म भनेर। तपाईँ यहाँ त के भने एक हप्ता एउटा चाहिँ रुमर उठाइदियो भने एक हप्तापछि त्यो बिर्सिने चलन छ। तर त्यो एउटा हेर्नुहोस्, अहिले विश्वमा कति लाखौँ लाख खर्च गरेर एउटा राम्रो खेलाडीलाई चाहिँ आफूसँग कमजोरी खेलाडी हुँदा लाने चलन छ होइन। हाम्रो त आफ्नै देशमा उत्पादित एउटा ग्रासरुटदेखि आएको एउटा चाहिँ सन्दीप लामिछानेलाई यस्तो एउटा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि लडाइँ हुँदाखेरि यहाँ सेनाको चिफ हरा जस्तो भयो यहाँ त
भनेपछि पारस खड्का र चतुरबहादुर नै हुन् सन्दीप लामिछानेलाई रोक्ने।
होइन। यो कुरा तपाईँको चाहिँ के भने तपाईँको क्यानको एउटा पदाधिकारी जस्तो मान्छे प्लस लगायत अन्य टिमहरूले यो कुरा त तपाईँको खुलेआम तपाईँको चाहिँ मिडियामै आएर पत्रकार सम्मेलनमै आएर चाहिँ उनीहरूले उजागर गरेपछि त्योभन्दा बढी हामी त्यहाँको खातापाता हेर्ने कुरो त भएन। र खुलेआम उनले के भने भन्दाखेरि 15 जना खेलाडी कोड गरेर सन्दीपको नाम त्यो 15 जनाभित्र छैन भनिसकेपछि योभन्दा क्लियर कुरो त केही नै भएन। र
यो कुरा उनले जानुभन्दा अगाडि भन्नु पर्थेन पदाधिकारीले। सन्दीप लामिछानेको भिसा जति बेला नलागेर आन्दोलन चलिरहेको थियो त्यति बेला भन्नु पर्थेन।
उनलाई पनि त गुमराहमा पारियो होला नि त। तपाईँको अब सचिव र चाहिँ अध्यक्ष भइसकेपछि अँ भएछ भनेपछि एउटा विश्वासमा उनी बस्यो होलान्। यो कुरो अहिले उनीको अनुपस्थितिमा त्यहाँ
अहिले भागभन्डा नपुगेर हो कि उनी पनि बाहिर आएर चिच्चाएको?
अब त्यो भागभन्डाका कुराहरू हामी जानिन्न, हेर्नुहोस् है। तर पनि के भन्दाखेरि यहाँ सन्दीप एउटा चाहिँ जाजुल्य एउटा चाहिँ सूर्य जस्तो चिजलाई हत्केलाले छेक्न खोजिएको र पारस पनि एउटा खेल जगतबाट गएको हुनाले यसको चाहिँ एउटा चाहिँ खेलबाट चाहिँ जुन उन्नति प्रगति भइरहेछ यसलाई रोक्ने कुनै खालको जेलेसियस भावना भएको भन्ने कुरो देखियो। या तपाईँको जस्तो खेलमा चाहिँ कहीँ राम्रो खेलाडीले पनि पैसामा हेराफेरी गरेर फुटबलमा कम गोल हाल्ने आदि इत्यादि के
तपाईँहरूले यस्तै बोलिरहँदा पारस खड्काले अर्को कुरा इङ्गित गरेका छन्, क्रिकेटका विश्लेषक धेरै भए, जान्ने धेरै भए, विश्लेषण गर्ने धेरै भए भनेर तपाईँहरूप्रति भनिरहेछन् उनले।
होइन। तपाईँको आफ्नो सबभन्दा राम्रो सेलेक्टेड एउटा क्रिम टिम वर्ल्ड कपको लागि लैजाँदाखेरिमा अब सन्दीप जस्तो मान्छेलाई नलानु दुर्भाग्यपूर्ण होइन।
अमेरिकाले भिसा दिएन त के गर्न सक्थ्यो उनले?
ए बाबा, नाम नराखेपछि एम्बेसडरलाई जुन पेपर वर्कमा चाहिँ पेपर जुन जान्छ त्यसलाई भिसा लाउने हो। र हामी पनि के भ्रममा थियौँ भने यो के गर्यो अमेरिकाले, यो त ठुलो बदमासी हो भन्दै थियौँ। आज आएर मैले तपाईँलाई भनिसकेँ नि, अमेरिकालाई धरी यो खुराफातीले गर्दाखेरि पीडामा हाल्यो के, नेपालको अमेरिकन एम्बेसीलाई चाहिँ धुरु धुरु रुवायो।
जब नामै चढेर रहन्छ त अमेरिकन एम्बेसीले कसरी ए तेरो फलानु मान्छेलाई बोला न म भिसा दिन्छु भन्न त मिल्दैन नि।
भने खुरापाती को रहेछन् त? क्रिकेट क्यानका प्राधिकारी रहेछन्।
क्यानका पदाधिकारीहरू यी डुकुरे मुसाहरूले त्यहाँ चाहिँ भित्रभित्र कति गलत गरेर छन्। खेलाडीलाई बरु चाहिँ तपाईँको सुविधाहरूबाट वञ्चित गरेर उनीहरू बढी सुविधा भोगी, हिजैदेखिको रोग हो यो। र अहिले चाहिँ एउटा पारस खड्कालाई एउटा चाहिँ हामीले ठुलो एउटा उनको चाहिँ भ्यालु, एउटा राम्रो मान्छे भनेर जुन कुरा हामीले सोध्थ्यौँ नि, उनको एउटा खेलबाट आएको पृष्ठभूमिलाई हेर्दा आज यति घटिया निकृष्ट काम पनि उनीबाट हुन थालेको भन्दाखेरि हामीलाई चाहिँ यो अहिलेको क्यानको चाहिँ चतुरबहादुर र यो हाम्रो पारससँग चाहिँ होल विश्वभरि फैलिएका नेपालीहरू यति मात्रै होइन, हामी त यति कम बोलेका छौँ, भारतबाट हेर्नुहोस् त सोसियल मिडियाभरि चाहिँ यो कुरो आइरहेको छ, देशको बेइज्जत भएन।
अब यो विषयमा नि तपाईँले यो भनिरहँदा 15 जना खेलाडीको नाममा सन्दीप लामिछानेको नामै चढा रहेन रहेछ, त्यसकारण भिसा पाएनन्। अमेरिकाको अथवा एमबिसीको गल्ती होइन रहेछ, गल्ती त चतुरबहादुर र पारस खड्काको प्रश्न यहाँले भनिरहनु भएको छ नि। त्यत्रो विरोध भयो, सांसदहरू नै नारा जुलुस गर्दै अमेरिकी दूतावास अगाडि गएर प्रदर्शनमा उत्रे। त्यो कुरा बुझ्थ्यो होला नि त अमेरिकी दूतावासले, तिम्रो खेलाडीको नामै छैन त हामी कसरी भिसा दिने भनेर उसले प्रष्टीकरण दिनु पर्दैन थियो।
एउटा कुरो के भन्नु होला भन्दाखेरि अमेरिकनहरूको आफ्नो खालको एउटा चाहिँ ट्र्याकमा उनीहरू काम गर्ने, अब उसले आफ्ना कुराहरू यहाँ आएको नआएको हाम्रो नेपाललाई उसले यत्रो आँखाले नै हेर्दैन, एउटा सद्भावको हिसाबले हेर्ने कुरो अर्कै। अब त्यहाँ डकुमेन्ट नआएपछि पढ्दाखेरि यहाँ देखाउँला, अब यो एउटा नाटक यो देशमा हरेक भइरहेछ भनेर उनीहरूले चुपचाप लाएर बसे।
अब जे भए पनि सन्दीप लामिछाने अमेरिकाको उद्घाटन खेलमा, अमेरिकामा भएको उद्घाटन खेलमा त सहभागी हुन पाएनन्। न्युजिल्यान्डसँग नेपालले हार्यो, त्यो पनि हामी भन्न सक्छौँ। सन्दीप लामिछानेको अभावमा पनि मोरल्ली खेलाडीहरूमा पनि मोरल डाउन भयो, खेलाडीहरूमा मनोवैज्ञानिक रूपमा सन्दीप नहुँदा त्यो हार छिर्यो, उनीहरूले जित्न खोज्दा खोज्दै सकेनन् भन्न सकिन्छ। सन्दीप लामिछाने भइदिए भए पहिलो खेलमै हामी जित्न सक्थ्यौँ न्युजिल्यान्ड विरुद्धको,
होइन, तपाईँको के भन्नु होला भने खेलमा जित हार भन्ने कुरो आफ्नो ठाउँमा छ, तर के भन्नु होला भन्दाखेरि आफूसँग एउटा राम्रो खेलाडी टिममा हुनु र नहुनु त
तर अभाव खेलाडीको पक्कै पनि त्यो
होइन। त्यहाँ हालाकि हाम्रा राम्रा खेलाडीहरू थिए, तर के भने जुन एउटा टिमवर्कको एउटा चाहिँ कुरो राखेर हामीसँग यस्तो छ भनेर जुन एउटा विश्वलै प्रखर रूपमा एउटा मानिराखेको चिनिएको एउटा चाहिँ छोटो समयमा सन्दीप लामिछाने नहुँदाखेरिमा बाहिर एक्सपोज नगरे पनि भित्री मन ती खेलाडीको त कुँडिएकै थियो नि,
त्यसले केही न केही प्रभाव पार्यो।
होइन? हाम्रो जुन जुन खालको एउटा चाहिँ थियो नि त्यो अनुरूपको त खेल पक्कै पनि कमी कमजोरी भएको हामीले महसुस गरियो, खेलाडीले पनि महसुस गर्नुभएकै छ, होइन?
अब वेस्ट इन्डिजमा हुने खेलमा चाहिँ नेपालीहरूले त्यो सफलता हात पार्नेछन् जहाँ सन्दीप लामिछाने हुनेछन्।
होइन,
उनले आज क्यानले यो निर्णय गर्यो कि सन्दीप लामिछाने अमेरिकामा हुने वर्ल्ड कपमा खेल्न नपाए पनि वेस्ट इन्डिजमा चाहिँ सहभागी हुन पाउनेछन् भनेर विज्ञप्ति निकालेको केही क्षणभित्रमा उनी चाहिँ म वेस्ट इन्डिज पुगेँ भनेर फेसबुकमा फोटो पनि हाले। अब एक प्रकारले भन्यो भने सारा नेपालीहरूलाई खुसी पनि तुलाएको छ। वेस्ट इन्डिजमा हुने खेलमा नेपालीहरूले त्यो जितको ट्रफी चाहिँ चुम्न पाउनेछन्, के लाग्छ यहाँलाई?
तपाईँलाई म के भन्छु भन्दाखेरि यति ठुलो मानसिक तपाईँको दबाब तनावमा यो बिचमा सन्दीपलाई पारिया छ, यो त अब षड्यन्त्रै षड्यन्त्रभित्र परेर छन्। हेर्नुहोस्, चिर्न सफल भए र एउटा बेनिफिट चाहिँ सन्दीपलाई चाहिँ के भयो भन्नु होला भन्दाखेरि त्यत्रो आरोप लाउँदाखेरिमा पनि वर्ल्ड कपमा खेल्ने काम भए पनि भयो र उनीलाई चाहिँ एउटा के भने अदालतले पनि सफाइ दिइसकेको हुँदा भोलि हुन त अब यो फट्याइमा फेरि सर्वोच्च पनि पुग्लान्, तर के भन्दाखेरि एउटा पुरुष र महिला एउटा युवा युवती भेटघाट भयो भन्नेमा जुन खालको एउटा चाहिँ काम भयो, तर त्यो महिला पठाउने काममा पनि ठुलो षड्यन्त्र रहेछ भन्ने कुरो अहिले जसरी तपाईँको चाहिँ यो भिसा लाउने काममै नाम मेन्सन रहन्छ नि, त्यसमा पनि षड्यन्त्र रहेछ भन्ने कुरो करिब करिब हामीले अन्दाज लाउने स्थिति छ।
तर चिर्न सफल भए नि, भने षड्यन्त्रै षड्यन्त्रको जालो चिर्न चाहिँ सफल भए सन्दीप र नेपाली जनता।
सफल भएर पर्सनल्ली के भन्दाखेरिमा एउटा सन्दीप एउटा सानो देशबाट यति छिटो यो प्रोपोगन्डाले व्यक्तिगत रूपमा त उनलाई चाहिँ अहिलेको यो गेम खेलिसकेपछि उनी बाहिर पनि उनी चाहिँ विश्वव्यापी भए झन् एक हिसाबले के नराम्रो कुरामा प्रहार भए तापनि उनलाई यसले झन् बढी ऊर्जा दिने स्थिति छ। तर अहिले उनलाई जुन मानसिक रूपमा जुन एउटा चाहिँ पीडा थियो त्यसले उनलाई कति चाहिँ हेल्थ उनको डाउन पनि भएको थियो होला कति, तर उनीसँग त्यो एउटा तपाईँको चाहिँ के भन्दाखेरि मृग जस्तो तेजिलो त्यति चाहिँ सक्षम सन्दीप भएको हुनाले खेलमा गएर राम्रै तपाईँको अमेरिकामा भन्दा वेस्ट इन्डिजमा नेपाली खेलाडीहरूको टिमको पक्का पनि एउटा चम्किलो चाहिँ खेल चाहिँ देख्न पाइने हामीले आशा राखेका छौँ।
अब त नेपालीहरूलाई पनि हेर्न भित्रैदेखि मन लाग्यो होला। हुन त अस्ति पनि हेरेँ होइन, अस्ति नेपालको खेल भएपछि हेरियो, तर जति उत्साह र उमङ्ग थियो नि, हुनुपर्थ्यो नि सन्दीप खेलेको, त्यो नेपालीहरूले स्वाद फेर्न पाएका थिएनन्।
एकदम एकदम हजुर हजुर
पक्कै पनि वेस्ट इन्डिजको त्यो स्वाद चाहिँ नेपालीहरूले पाउँछन्।
एकदम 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 एकदम
यो हामी सबैको खुसीको कुरा पनि हो। यो खुसी सेयर गर्न पाएँ। यहाँले निरन्तर सुरुदेखि उठाउनु भएको थियो, बडो गजब लागिरहेछ आज सन्दीपको खेल हेर्न नेपालीहरू आतुर छन्।
हजुर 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 ल हो।
अब सन्दीप विरुद्धका सम्पूर्ण षड्यन्त्र जालझेलहरू सकिएका हुन्, अब पानीका फोका जस्तै फुटेर गए कि अझै बाँकी छन् यो विषयसँग जोडिएका है?
अब हेर्नुहोस्, अब यहाँ तपाईँको चाहिँ अदालतबाट भइसकेपछि पनि दुई चारजना मान्छे ल्याएर उफार्ने काम भयो हुनसक्छ। त्यहाँबाट इन्टरनल रूपमा चाहिँ एमएससीलाई पनि पत्राचार भयो होलान्, हुनसम्म धारयात लाएर तपाईँको डकुमेन्टेसन पठाएर अदालतदेखि लिएर एम्बेसीदेखि लिएर हरेक कुराबाट चाहिँ तपाईँको लकमा हाल्ने छेकबार लाउने काम भइरहेको रहेछ होइन। त्यसो भएर एउटा यो देश त हेर्नुहोस् दुर्भाग्य के भन्नु होला भन्दाखेरिमा राम्रो चिजलाई यहाँ टिक्न खानै नदिने, घेराउ पर्ने, घेराउमा हाल्ने। तपाईँको चाहिँ अभिमन्युलाई चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् त चक्रव्यूहमा हालेर एउटा सन्दीपलाई एउटा आज चाहिँ नेपालको सन्दीप भन्दाखेरिमा विश्वभरि कयौँ ठाउँमा त नेपाल चिनिन्न, सन्दीप भन्दाखेरि देशलाई चिनाउने एउटा त्यस्तो चाहिँ एउटा जाजुलले तारालाई चाहिँ तपाईँको त्यहाँ गेममा पासोमा पार्न खोजेको।
चक्रव्यूहमा पासोमा पार्न खोजे
त्यसो भएर यो दुर्भाग्यपूर्ण काम भयो। र मलाई के लाग्छ भन्नु होला भने अहिलेको तपाईँको चाहिँ रासपा हामी के के न गर्न आएको भन्दाखेरि यो खेलकुद मन्त्रालय चाहिँ रासपाकै भागमा परेको युवा हुनुहुन्छ र उहाँले यहाँ चाहिँ के भन्दाखेरि कालो चस्मा लाएर हेरेर तपाईँको भित्रबाट यो चाहिँ के हो गलत भनेर उहाँले हेर्नुहुनेछ।
युवा, त्यसमा पनि युवा हुनुहुन्छ विराज भक्त श्रेष्ठ,
हामी यो प्रतीक्षामा छौँ।
तर उहाँले प्रयास धेरै गर्नुभएको गरे जस्तो पनि देखिन्थ्यो, फोटोहरू आउँथ्यो।
उहाँलाई नै गुमराहमा पारेपछि उहाँले त्यति डेप्थ लेभलसम्म जान नदिएकन उहाँलाई अहिलेसम्म राखेको हुनसक्छ। अब आज पदाधिकारीहरू नै बाहिर खुलेआम आएर यो कुरा भनिसकेपछि त यसलाई त ओपन गर्नु पऱ्यो नि त यो त।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा आशा गरिएर भर्खरै आएको नयाँ पार्टी, नेताहरू सबै आशा लाग्दा, तर कस्तो विडम्बना के, लगभग एउटै एउटै जस्तो देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने र क्रिकेटर सन्दीप लामिछाने दुवै लामिछाने हुनुहुन्छ। फेरि एकै समयदेखि अदालतको झन्झट बेहोरिरहनु भएको छ कि रवि लामिछाने पनि अदालतको झन्झटबाट मुक्त भएको छैनन्, सन्दीप लामिछाने पनि अदालतको झन्झटबाट मुक्त भएको छैनन्। अब उच्च अदालतबाट त मुक्त भए, फेरि सर्वोच्चमा त्यहीँ ठोकिने होला, त्यो एउटा छँदैछ। यो दुईटा लामिछानेलाई कहिले पनि विवादले नछोड्ने भयो, किन होला?
अब हेर्नुहोस् यो तपाईँको अब यो नेपालमा अब राजनीतिभन्दा अरू केही पनि भएन, अरू कुनै पनि क्षेत्रको काम नहुने, सिर्फ काम के को हुने भन्दाखेरि राजनीतिको। अब खेलाडीलाई पनि राजनीति नै भयो। अब रवि लामिछाने त अब चाहिँ पत्रकारिताबाट यता राजनीतिमा आएका, राजनीतिमा गएको खुट्टो हालेका दिनदेखिको एउटा विवादै विवाद छ।
विवादै विवाद छ। अब त्यो विवाद यो नागरिकताको विवाद पनि छ, पासपोर्टको विवाद पनि छ, अब सहकारीको विवाद पनि थपियो। अनि रवि लामिछाने गृहमन्त्री हुनुहुन्छ। आज एउटा सामाजिक सञ्जालमा भिडियो सार्वजनिक भइरहेछ कि मुट्टु भएको मान्छे, म सबै बाका नाकका डाडी भाँच्ने गरी आएको छु, भ्रष्टाचारीलाई भाँच्छु, सबैलाई गर्छु भनेर आएको मान्छे प्रहरीको कार्यालयमा नै कन्टेनरभित्र रहेछ। हेर्नुभयो होला तपाईँले, त्यो कन्टेनरभित्रै कार्यालय पनि छ, त्यो पर्दा स्वार तानेपछि सुत्ने ठाउँ छ, स्वार तानेपछि कार्यालय छ, कन्टेनरबाट प्रहरी कार्यालय चलिरहेछ। रवि लामिछानेलाई पक्कै पनि थाहा छ होला, हिजोकालाई त यो गरेनन्, यिनीहरूले बर्बाद पारे भन्ने भोगिरहेको थियौँ। रवि लामिछानेले नेतृत्व गरेको गृह मन्त्रालयको पुलिसको हालत त्यो छ, विराज भक्त श्रेष्ठले नेतृत्व गरेको खेलकुद मन्त्रालयको हालत तपाईँले देखिहाल्नुभयो, सन्दीप लामिछानेको यो छ। के नै दिन सक्नुभयो त उहाँहरूले नयाँ, खै भन्नु त, हिजोका पुराना बाहरूभन्दा उहाँ फरक चाहिँ के हुनुभयो?
होइन, तपाईँको के भने यो व्यवस्थाको नै खराबी हो। तपाईँ आज एउटा कुरो भन्नुहोस् कि एकातिर चाहिँ काठमाडौँको मेयर, अर्कोतिर तपाईँ धनगढीको मेयर है, अलिअलि धरानको नि भनौँ। अब विशेष गरेर तपाईँको काठमाडौँको मेयर भन्दा पनि यो नेपाल सरकार कमजोर जस्तो लाग्न थाल्यो,
निरीह।
निरीह। तपाईँको एउटा हिजोदेखिको तपाईँको चाहिँ मेयरहरूले जसरी चाहिँ आफ्नो कार्यकाल पुरा गरेर जान्थे, एउटा साधारण एउटा तल्लो स्तरको तपाईँको एउटा निरीहतामा चाहिँ दिन व्यतीत भएर 5 वर्ष कटाएको देखिन्थ्यो भने आज त्यही नगरपालिका बालेनको उपस्थितिमा एउटा सशक्त रूपमा एउटा तपाईँको चाहिँ आजै अहिले आइरहेको छ नि, कतिवटा तपाईँको चाहिँ सरकारी स्कुलहरूले सटर भाडामा लाएर एउटा व्यापारी जस्तो तपाईँको शिक्षाभन्दा व्यापार बढी र उता चाहिँ के भन्दाखेरि कङ्गाल सरकारी स्कुल भनेको सबै कुराबाट निरीह भने जस्तो गरेर चाहिँ शिक्षाको क्षेत्रमा चाहिँ पढाइ लेखाइमा चाहिँ निरीहता, उदासीन होइन।
सटर भाडामा लाएर
त्यहाँबाट निस्किया विद्यार्थीले पनि राम्रो चाहिँ नम्बर पर्सेन्टेज नलाउने, ल्याउन नसक्ने। अब यता आम्दानीको चाहिँ भरपुर चाहिँ उनीहरूले भित्री रूपमा सदुपयोग गरे हुनाले यो कुरो किन भयो भनेर आज कति सटरहरू बन्द भए। उदाहरणको लागि फेरि तपाईँ भन्नु न, अस्ति त्यो न्यु रोडको काण्ड देख्नु भएन? एउटा संजोगले के भन्नु होला भन्दाखेरि ऊ पनि एउटा क्वालिफाइड इन्जिनियर, अहिलेको काठमाडौँको मेयर, ऊ त नन टेक्निकल मान्छे त होइन, सिभिल इन्जिनियरै होइन। आज उपत्यकाभित्र कति रोड चाहिँ तपाईँको भत्किया छ, तपाईँको चाहिँ दूरसञ्चारले भत्काएको छ, ढलले भत्काएको छ, मेलम्चीले भत्काएको छ, बिजुलीले भत्काएको छ, त्यहाँ कहीँ उसको चाहिँ आँखा बन्द चाहिँ छ है।
बिजुलीले भत्काएको छ,
कति मान्छे दुर्घटनामा परिरहेका छन्। अब बर्खा लागिसक्यो, त्यो टाल्ने कामै हुँदैन। र एउटा नगरपालिका जस्तो एउटा स्वायत्त, यही नयाँ संविधानले दिएको स्वायत्तता अन्तर्गत तपाईँको टु लेन सडकलाई एउटा स्ट्यान्डर्ड टु लेन सडकलाई राखेरै अलिकति चाहिँ फुटपाथ एक्सटेन्सन गर्ने भन्दा यति ठुलो प्रहार वारै हुन लाग्यो जस्तो गरेर भए त्यहाँ अश्रु ग्यासै हान्न लाग्यो जस्तो।
फुटपाथबाट
हेर्नुहोस्,
बालेनका पुलिस र सङ्घीय सरकारका पुलिस त आम्ने सामने नै भएन।
त्यस्तो विधिको एट्याक एउटा नगरपालिकाको एउटा संस्थाले गरेको, त्यहाँ कुनै गुन्डागर्दी त होइन।
तर उहाँको पनि त दायरा होला नि त। सडक विभाग भनेपछि त केन्द्रीय सरकारकै भयो, सडक विभागले काम गर्न पाउनुपर्ने, सडक विभागको अगाडि लगेर ट्रक, एक ट्रक फोहोर थुपारिदिएको छ, अनि कहिले सिंहदरबारमा आगो लाउँछ।
त्यसो हो भने उपत्यकाका, सुन्नु न, उपत्यकाका सम्पूर्ण सडक नगरपालिकाले गर्न नपाउने भनेर एउटा चाहिँ कानुन ल्याएर परिपत्र गर्ने।
तर तपाईँको 2031 कि 30 को एउटा नियमावली रहेछ क्या त्यो सङ्घीय सरकार, त्यो परिवर्तन पनि हुन,
तपाईँ सुन्नु न, 30को चाहिँ पुरानो भयो, यो पछिको गणतन्त्र पछिको नयाँ कानुन भयो।
तर दुइटै जीवित छन् क्या यो।
जीवित भयो भने पछिल्लो कानुन बढी तपाईँको हिजो चाहिँ त के भने 47 सालको चाहिँ प्रजातान्त्रिक कानुन अहिले जीवित छ त। गणतान्त्रिक कुरो लागू भइसकेपछि त यो पछिल्लो चाहिँ कानुन बढी प्रभावकारी रूपमा यसलाई लिन पर्यो नि त।
अनि यो विषयमा
र फेरि कुरा सुन्नुहोस्, एउटा राम्रो काम गर्न त्यहाँ घर बनाउन ला त थिएन होइन। एउटा ट्रायलमै भनौँ न, अब काठमाडौँ उपत्यकामै तपाईँको सडकले हिजो गरेको काममा बिचमा डिभाइडर राख्ने, बिचमा चाहिँ फरामका ग्रिलहरू राख्ने, कति ठाउँमा तपाईँको चाहिँ त्यो
पार्किङका नाममा कयौँ पैसा उठाए
होइन कैयौँ ठाउँमा त्यो तपाईँको चाहिँ डिभाइसहरू अरू ऊहरू राखेर तपाईँको हुने ठाउँ त्यो फेरि सफल नभएर फेरि भत्काउने काम पनि भएछ नि। डिभाइडरले त्यहाँ धेरै दुर्घटना भएपछि डिभाइडरै हटाउने काम भइरहेछ भन्दाखेरिमा केही समय फुटपाथ राखेर हेर्दाखेरिमा जम्मा चाहिँ एउटा ग्रिल सारेर फुटपाथ एक्सटेन्सन गर्न खोजेको हो र त्यो भोलि प्र्याक्टिकल्ली चाहिँ फिट भएन भने यो चाहिँ हुँदो रहन्छ भनेर 6 महिनापछि त्यहाँ कुनै पहाड फोर्नु पनि छैन, केही पनि छैन, त्यही एउटै करिब करिब त्यही एउटै लेभल हो। त्यहाँ एकदमै व्यवहारिक रूपमा भोलि कठिनाइ नै आयो भनेदेखि त्यसलाई फेरि हटाउन नि सकिन्थ्यो भन्दाखेरिमा एउटा चाहिँ कस्तो भन्नु होला भन्दाखेरि बैरी जस्तो गरेर एउटा काठमाडौँ जस्तो महानगरपालिकाले मेयर लगायत ओडादेखि लिएर तपाईँको काम गर्दाखेरिमा त्यत्रो विधिको दौडधुप मचाउनु भनेको यो पनि एउटा दुर्भाग्यपूर्ण हो हेर्नुहोस्। र यो चाहिँ के भने यो पनि राजनीति हो, यो देशप्रति संवेदनशील नभएको कुराहरू हो। र तपाईँको चाहिँ अहिलेकै जति पनि यहाँ वरिष्ठ नेताहरू संविधान बनाउने अहिलेकै सदनभित्र छन् होइन, नयाँ धरी आइसके भन्दाखेरिमा त्यो एउटा राज्यमा एउटा हेर्नु देशभरि आज चाहिँ हेर्नुहोस् त त्यो उता गधा खच्चडहरू एउटा झलुङ्गे पुलमा फसेर एउटा फस्या हो र लाइनै फसिया छ।
बिचरा ती निरीह प्राणी हेर्नु त,
एउटा त अल्झियो भन्नु हेर्नु, लाइनै तपाईँको हुँदाखेरिमा अब तपाईँको अहिलेका चाहिँ नेपाली सेनाहरू उद्धार गर्नलाई एकदम कस्तो बेलामा नेपाली सेना काम लाग्थ्यो, तिमीहरूले के देखाएको छौ, भोलि केही हुँदाखेरिमा कस्तो हुन्थ्यो भन्थे।
पुलै फर्केछ त। अनि
आज त्यहाँ हेर्नु त त्यसरी तुर्लुङ्ग पाँचौँमा चाहिँ त्यो त्यत्रो पर्दाखेरिमा अब त्यो बिग्रियो, तिनलाई टुटाइयो, तर सेनासँग त तपाईँको चाहिँ इमर्जेन्सीलाई त्यो बेली ब्रिजहरू छन् अथवा हाम्रै यहीँ वर्कसपहरूमा पनि त्यस्तो झलुङ्गे पुलका लागि चाहिँ लट्ठा सट्ठा छन्, त्यसलाई लगेर यथा समयमा भोलि मान्छे पनि त्यसरी पर्न सक्छ भन्दाखेरि इमिडिएट नेपाली सेनाले गएर त्यो पुललाई जीर्णोद्धार होइन, गधा त खसाले मारे सकियो, भोलि त्यो त्यहाँ अरू मान्छे पनि पर्छ भन्दाखेरिमा त्यति नेपाली सेनाले यस्तो बेलामा पनि नगर्ने, गएर त्यसका चाहिँ लट्ठा चेन्ज गर्ने हो कि माथिका त्यो प्ल्याङ्कहरू चाहिँ मेटलको हालेर गर्ने हो कि गर्न पर्दैन। मजाले तपाईँको चाहिँ पेट्रोल पम्प चलाएर पनि सडक बनाएर ठेक्कापट्टा गर्ने, शान्ति सेनामा पठाउने। अनि हाम्रो यहाँ चाहिँ यस्तो गरिब देशमा यत्रो सेना पालेको छ, उनीहरू बोल्दै नबोल्ने, दुलाभित्र पसेर बस्ने, हाम्रा चाहिँ नदी नाला सकिए नि नहेर्ने, एमसिसी आए पनि सलाम गर्ने। सेनाको पनि त एउटा भूमिका हुनु पर्यो नि, सेना निरीह चिज हो र।
तर सेना पनि त अब एउटा संविधानको दायराभित्र बसेको छ, सरकारको आदेश बिना उसले केही गर्न सक्दैन, सर्लक्क निस्केर जान मिल्दैन नि।
ए बाबा, प्रधान सेनापतिले हजुर यस्तो भएछ, हजुरहरूले यहाँ एउटा चाहिँ हामीले यो माग गरे हौँ, हजुरले गराउँ, उनीहरूका चाहिँ सुविधा चाहिँ उहाँ हम्किएर हाम्रो चाहिँ सुविधा घटाइस् भन्ने, त्यहाँ यस्तो पर्दा मानवीय उद्धारलाई चाहिँ त्यति गरेर आफ्नै चाहिँ तपाईँको स्रोत पनि त हुन्छ नि, तपाईँको चाहिँ सेनाको कल्याणकारी कोषबाटै त्यति गरेर पछि माग गरेर सदर गर्न हुन्न, त्यति उद्धार गर्न त्यत्रो संस्थाले सक्दैन।
सबै आफ्नो दायित्वमा किन कर्तव्यनिष्ठ भएर लागेका छैनन्?
तपाईँको गर्ने लाग्ने कोल्ला धुलो नमुलो भने जस्तो हो। आज चाहिँ बालेनले हेर्नुहोस् त, त्यो सटर यहाँ काठमाडौँको चाहिँ साउजीले जस्तो चाहिँ सटर भाडा लाएर स्कुलले उनीहरूलाई चाहिँ त्यहाँ पढाउन भन्दा भाडाको असुल तसुलमा बढी ध्यान गएको।
तर बालेनमाथि पनि एउटा आरोप छ क्या, भत्काउने जति जम्मै गरे, बनाउने के गरेका छन् र बालेनले भत्काएरै सक्ने भए सबै, बनाउने चाहिँ के हो भनेर प्रश्न उठ्छ के।
तपाईँको कम्तीमा पनि काठमाडौँलाई अहिले चाहिँ हिजोको काठमाडौँमा जति धुवाँ धुलो थियो नि त्यसमा सुधार आएको छ, त्यो पनि धेरै ठुलो कुरा हो। र विभिन्न कुराहरू यस्तै भन्नु न, यस्तै विकृतिहरू एउटा चाहिँ तपाईँको चाहिँ सार्वजनिक जग्गाहरू कति हडपिया रहेछ, यी कुराहरू उनले चाहिँ तपाईँको चाहिँ त्यत्रो चाहिँ ललिता निवासको चाहिँ ऊबाट आउँदाखेरि त्यहाँ संरक्षण गर्न पुगेको पनि देखिया छ। यहाँ त कहिले अदालत, कहिले चाहिँ तपाईँको पार्टी, कहिले छुल्या फटाले नै दुःख दिए, फर्मीलाई पनि तपाईँको चाहिँ हाल्न नदिएको अवस्था छ। अब उनले त तपाईँको विभिन्न कामहरू अब कैयौँ चाहिँ उनको चाहिँ पाइपलाइनमा छ, एकैचोटि झट्ट आउँदा मात्र देखिन्छ होइन। उनलाई त करिबन एक वर्ष के अब प्रत्येक महिनामा दुई चारचोटि त अस्ति भर्खर तपाईँको वडा अध्यक्षको हेर्नुहोस् न त्यहाँ, अब वडा अध्यक्षले चाहिँ एउटा चाहिँ आफ्नो एउटा अनुशासन, एउटा मेयरसँग बोल्ने भाषा हेर्नुहोस् त।
जुवारी चल्यो अनि उसको पनि त फेरि त्यो क्षेत्रमा त्यहाँ मतदाता हुन्छन्, जनता हुन्छन्, उनीहरूका कुरा सुन्नुपर्छ।
होइन तर होइन, वडा अध्यक्षले तपाईँको भारतमै हेर्नु न, मान्छेले चाहिँ आफूभन्दा ठुलो मान्नेजनलाई यसो झुकेर चाहिँ हातले छुन्छन्।
त्यहाँको न्यु रोडको परम्परा हरायो, रैथाने परम्परा।
हामीमा कति उच्छृङ्खलता छ हेर्नुहोस्। यो त तपाईँको यो गणतन्त्रकै एउटा चाहिँ ऊ हो, हामीलाई उपहार।
तर कवाडी व्यवसायहरू पुरा पत्रकार सम्मेलन गरेर बालेनको विरुद्ध उत्रे, सबै मान्छेहरू उत्रे,
कबाडीको यस्तो के हेर्नुहोस्, तपाईँको एउटा सहर महानगर भन्ने यसको सुन्दरतामा ध्यान दिन्छ। अब न्यु रोडमा नि कबाडी राख्न पर्ने, बजारमा नि जाने कबाडी राख्ने भनेपछि एउटा सर्टेन एरिया तोकेर महानगरपालिकाले होइन तिमीहरू यो एरियामा यतातिर जानु भनेर एउटा सर्टेन एरिया, एउटा चाहिँ उनीहरूको कबाडी कामको लागि चाहिँ भ्याली नै कबाडी बनाउने गरेर उनीहरूको चाहिँ कबाड खाना बनाउन त भएन।
त्यो त त्यो बनाइदिनु पर्यो नि त महानगरपालिकाले। तर सबै मान्छे रुष्ट भइसके, बालेनलाई भेट्ने भने हामी एक्लै भेट्ने भने हातपात गर्छौँ भन्न थालिसके।
होइन, यहाँ त हेर्नुहोस्, यहाँ त तपाईँको चाहिँ त्यो त हेर्नुहोस्, एउटा मिडियामा आएर हातपात गर्छु भन्ने होइन कि यहाँ जनताले नै हातपात गर्न सक्छ नि, उनीहरूले भनेर हुन्छ?
हेर्नु त,
उनीहरूले व्यापार गरेर नखाऊ भने आएर तपाईँको एउटा मेन सिटी एरियामा तपाईँको कबाड खाना नराखिदियो, यसले चाहिँ उसको चाहिँ सुन्दरता राम्रो हुन्न भन्ने उद्देश्य नै हो भने तैँले कहीँ कबाड खानै गर्नै पाउँदैनस् भनेर त्यो खालको उद्देश्य राखेर यो काम भएको त होइन।
अब जस्तो बालेन शाहले काम गर्न थालिसकेपछि सडक विभाग र बालेन शाहको विवाद स्वाभाविकै होला। ल सडक विभागले मेरो क्षेत्र भन्ला, उनले मेरो भन्लान्, उनले खनेकोमा सडक विभागले गएर पिच गरिदियो, अरू ठाउँ तपाईँले भने जस्तो त्यो खाल्डाखुल्डी देखेन, अब त्यही सडक विभागकै अन्तर्गत पर्ने होला। चितवन तपाईँको घर चितवन पऱ्यो, मेरो घर रोल्पा पऱ्यो, चितवनदेखि बुटवलसम्मको बिचको बाटाको के चर्चा गर्नु, त्यहाँ गएर गर्दै पनि हुन्थ्यो हुन त, यहीँनिर न्यु खोज्नुपर्ने। सडक विभाग र महानगरपालिकाको विवादमा केपी ओली उत्रिनुभयो। केपी ओली नाति सडकको बालेनसँग चाहिँ सामाजिक सञ्जालमा जुझ्न खोज्नुभयो। कहिले झिङ्गाको चार लात्ती भैँसीलाई के काम भन्नुहुन्छ, कहिले रवि लामिछानेलाई भगेरा भनेर भनिदिनुहुन्छ, कहिले सुमना श्रेष्ठलाई विदेशबाट घुम्न आएको चेलीलाई मन्त्री चिट्ठा पर्यो भनिदिनुहुन्छ। केपी ओली आफ्ना नाति सरहका यी राजनीतिज्ञहरूसँग किन यसरी चाहिँ जुझ्न खोजिरहनु भएको छ? यो यसको कारण के हुनसक्छ?
तपाईँको के भन्नु होला भन्दाखेरिमा यो बुढो भएको बाघले फट्याङ्ग्रा टिपेर खाने भने जस्तो के।
तपाईँले नि उखानैबाट दिनुभयो त फेरि।
अब उसलाई चाहिँ के भन्दाखेरिमा शिकार गर्ने क्षमता छैन होइन, ननभेज काम त गर्नु पर्यो होइन। बाघले चाहिँ फट्याङ्ग्रालाई यसो चाहिँ गर्यो भने पनि ननभेज शिकार भयो नि त,
ननभेज त ननभेजै भयो, तर त त्यो त हात्तीको मुखमा जिरा जस्तो भयो फेरि।
ननभेजै भयो हो। अनि त्यसोले गर्दाखेरिमा आफ्नो त्यो हैसियत छैन। उनकै साला पर्ने योभन्दा अगाडिका चाहिँ मेयरले दौरा सुरुवाल कोट लाएर 5 वर्ष टाटा बाई बाई गरेर हिँडिदिए होइन, दुई चारवटा यसो यताउता गरेर रकम कलम मिलाएर हिँडे। अहिले तपाईँको चाहिँ विदेशबाट आएका मान्छे होइन, युरोप अमेरिकाबाट ए धेरै चेन्ज भएछ है भन्छन्। तपाईँ हामी त आफ्नै ठाउँमा बसिराखेपछि आफ्नो जिउको जुम्रो देखिन्न भने जस्तो बाहिरबाट मान्छे ए धेरै फरक भएछ भन्नेसम्म त पुगिहाल्यो नि त।
बालेनको सहर भनेर चर्चित भइसक्यो काठमाडौँ,
बालेनको सहर भन्ने भइसक्यो। अब यो त के भन्दाखेरि मान्छे यतिले सन्तुष्ट के केन गर्यो भने होइन, तर एउटा ट्र्याकमा लाउने काम तपाईँको चाहिँ भन्नु न, अब तपाईँको फोहोर मललाई नै तपाईँको भोलि चाहिँ इन्कम सोर्स बनाउने काम सुरु गरिरहेका छन्।
तर केही नहुने ठाउँमा
यो कुरो त्यति बाहिर आइरहेको छैन। उनले नजिकका चाहिँ काठमाडौँको नजिकमा चाहिँ अर्ग्यानिक मल दिएर खेती गराउने, कृषि काम गराउने भनेर लगाइरहेका छन्। यो विभिन्न चाहिँ तपाईँको यहाँको मेयरले गरेको कामले नेपालभरिका अरू नगरपालिकामा पनि एउटा चाहिँ लिड उसले गरेर त्यो देखासेखीमा यो काठमाडौँ महानगरपालिकाको एउटा प्रभावले बाहिरी जिल्लाका चाहिँ गाविस नगरपालिका त प्रभाव परेको कुरो छोड्नु न।
अनि यस्ता कुरालाई, तर यस्ता कुरालाई इन्करेज गर्नुपर्नेमा किन डिस्करेज गर्दै हुनुहुन्छ त?
अब यही त एउटा घटिया राजनीति चलेको छ नि त। आज तपाईँको यत्रो मन्त्रीमण्डल सांसदले समय व्यतीत गराएको, जस्तो हिजो सुमनाले चाहिँ तपाईँको के भन्नु होला भन्दाखेरि टिचरले राजनीति गर्न पाइँदैन, उनीहरूको काम भनेको शिक्षा, त्यहाँ पढाउने विद्यार्थीलाई त्योभन्दा बढी हो भने उसको जागिर पनि जान्छ भनेर जुन खालको सर्कुलर भयो नि।
त्यसपछि केपी ओलीले प्रहार गरे,
अब हामीले पनि चाहिँ के भन्नु होला भन्दाखेरि अधिराज्यभरिका जनताबाट जारी सूचना गर्नु पर्ला जस्तो छ। यी सांसदहरू यो छोडेका साँडे जस्ता बुलसेट के, तपाईँको साँडेको गु बारी मोल्न नहुने, तपाईँ घर लिप्न नहुने भने जस्तो भएछ। यी सांसदहरू हाम्रो चाहिँ बुलसेट जस्तो भयो क्या। तपाईँको साँडेका गोठा बसेका त अब तपाईँको दुध खान नपाइने, मोही खान नपाइने, घिउ खान नपाइने, तपाईँको बारी मोल्न नपाउने, घर लिप्न नपाउने भने जस्तो भएछ यो मन्त्रीमण्डल सांसदहरू। यत्रा अपराधहरू आछन् तपाईँको गठजोड गरेर उतापट्टि भने घिउ चोर र तरबार चोर जस्तो भइरहेछ। उसको नक्कली तरबार छ, उसको नक्कली घिउ छ।
नक्कली घिउ छ।
अब उसलाई कारवाही गरे भने नक्कली हुन्छ, उसलाई कारवाही गरे भने नक्कली हुन्छ भन्दाखेरिमा सबै एउटा चाहिँ भ्रष्टाचारले डुङडुङ चाहिँ गनाएको स्थिति छ। हेर्नुहोस्
अनि बालेन शाहका पनि त अभिव्यक्ति र गराई अलि अराजक जस्ता देखिन्छ नि त। हेर्नुहोस् त, कहिले सिंहदरबार आगो लगाइदिन्छु भनेको छ, कहिले केपी ओलीलाई तपाईँ त जेल बसेर बानी परेकै हो, अब फेरि गिरिबन्धुको 10,000 करोडको चाहिँ भ्रष्टाचार गर्नुभएको छ, अर्को आएर फाइल खोलिदियो भने फेरि जेल जानु पर्ला, यस्ता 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 कुरा गरेको छ।
ए बाबा, तपाईँको एउटा जेन्टल्ली काम नहुने भएपछि उसलाई घेराउको घेराउ, घेराउको घेराउ, घेराउको घेराउ भइसकेपछि तपाईँको अलिकति उग्रता स्वतः निस्किन्छ। त्यो ह्युमन नेचर हो क्या।
भनेपछि एउटा उखान छ नि, ढोका थुनेर बिरालोलाई कुट्ने होइन घाँटी समाउँछ भने जस्तो, त्यही हो।
अनि तपाईँको चाहिँ उसले चाहिँ एउटा चाहिँ शब्दले प्रहार गरेको, उनले लगेर चाहिँ राँको लिएर सिंहदरबार जलाउन जान्छन्। तपाईँ इमेजिन गर्नु न, ल र कसैले ल हिँड बालेनजी आज सिंहदरबार जलाउन जाऊँ भनेर उपत्यकाको मान्छे निस्क्यो भने सिंहदरबार जलाउन जाँदैनन्। त्यो त एउटा चाहिँ एउटा परिवेशमा आएका चाहिँ एउटा चाहिँ
तर त्यो विषयमा उति बेला जेल हाल्ने तयारी भएको थियो, तर हालेनन् जेल भनेर जनमत पार्टीका सीके राउतले कहीँ कुरा खोलिसके। अहिले पनि यदा कदा केपी ओलीको विषयमा अथवा सडक विभागको अगाडि फोहोर फालेको, धुलो फालेको विषयमा एमालेकै सांसदहरूले सार्वजनिक रूपमा यो अराजक गतिविधि पो बालेनलाई समाएर जेल हाल्नुपर्छ भन्न थालिसके। संसदमा केपी ओलीको मानहानि गरेको र जेल बसेको कुरालाई खिसीटिउरी गरेको भनेर योगेश भट्टराईले आक्रोश पोखेको तपाईँले सुन्नुभयो होला, अरूले पनि सुन्नुभयो होला।
होइन
सारा घेराबन्दीमा परिसक्यो त बालेन त,
होइन एउटा राजनीति फिल्डमै आए उनीले। हुन चाहिँ म एउटा चाहिँ सिओ जस्तो भएर एउटा नगरको कोषलाई काम गर्न आएको हो, मलाई काम गर्ने वातावरण हुनुपर्छ। उनले यो भन्नको पछाडि काम गर्न नपाएको रोष न हो।
तर जेल हाल्छौँ भनिसके त।
अब ए बाबा, तपाईँको राजनीति फिल्डमा आइसकेपछि तपाईँको जेल जानु भनेको कुनै ठुलो कुरो नै होइन र बालेनलाई जेल हाल्नु भनेको यिनको दिन सकिनु हो। फेरि कुरो भन्नु होइन, बालेनलाई जेल हाल्यो भने हुन त उनी हिजो चाहिँ एउटा चाहिँ तराईमा उनको चाहिँ हिजो पुर्खौली घर भए पनि उनको जन्मस्थान यहीँ हो। उनी यहाँको कला संस्कृति, यहाँको जनजातिसँग एकदम भिजेरै उनले भोट पाएका हुन् होइन। अब कैयौँ तपाईँको नेवारहरूको यो होइन हरूले नै बालेनको लागि चाहिँ तपाईँको चाहिँ के भन्दाखेरिमा अहिलेसम्मको मेयर जति पूर्व मेयरहरू थिए त्योभन्दा बढी चाहिँ उनीप्रतिको स्नेह र आधार, लोकप्रियता बढेको चाहिँ र उनीहरूले आत्मसात गरेर बालेनलाई हेर नि खबरदार, मेयर त यस्तो पो हुनुपर्छ बाघ जस्तो भनेर चाहिँ साथ दिइसकेपछि जनताको पछाडि यस्ता चाहिँ यी ठग तपाईँको चाहिँ यो अहिले 35-36 वर्षदेखिको देशलाई लुटेकाहरूले चाहिँ एकैछिन पासोमा पार्लान्, तर त्यसको चाहिँ अनुत्पादकै हुन्छ, उल्टो उनीहरूको राजनीति चाहिँ खोइलिन्छ। हेर्नु
तर उनीहरूको सङ्गठन छन्, उनीहरूका भातृ संस्था छन्, जनवर्गीय सङ्गठन छन्। बालेनको न पार्टी छ न सङ्गठन छ, बालेनलाई कसले साथ दिने?
एउटा हेर्नुहोस्, उनले अहिलेसम्म जे जति गरे नि घेराउमा पर्दा पर्दै नि जसरी आफूलाई चाहिँ एउटा सक्षम रूपमा अगाडि बढाइरहेका छन् होइन, त्यसले गर्दाखेरि जनता उनको पछाडि छ।
जनताले साथ दिने?
यतिसम्म कि तपाईँको हेर्नुहोस्, बालेनलाई छोयो भने यो काठमाडौँ होइन, काठमाडौँ बाहिरबाट पनि आउँछन्। के कुरा गर्नु तपाईँको धादिङबाट आउँछन्, नुवाकोटबाट आउँछन्, चितवनबाट आउँछन्, तपाईँको काठमाडौँको मात्रैले पुगेन भने
त्यो अवस्था सरकारले आकलन गरेको छ
बालेनले त अब आउने भावी दिनमा चाहिँ देशकै लिड गरोस् भन्ने भावना जागृत भइसक्यो।
अनि यो आकलन सरकारलाई छैन होला र अनि त्यो मूर्खता गर्ने।
अब त्यही भएर त अहिले चाहिँ भ्रूण हत्या गर्न खोज्दैछ नि त। तपाईँको अहिले नै भ्रूण हत्या गरिदिएपछि सकियो।
अनि दुर्गा प्रसाई पनि बालेनको पक्षमा आएका छन्, एक ठाउँमा आउने सम्भावना छ दुर्गा र बालेन।
अब दुर्गा र बालेनजीको कुरोमा म अहिले चाहिँ त्यतापट्टि होइन, अब दुर्गाजीको अब आफ्नै खालको मोडालिटी छ, त्यसमा म प्रवेश नगरौँ होइन।
होइन, दुर्गाले बोले हुनाले एक ठाउँमा होइन आउने सम्भावना छ कि छैन?
दुर्गाजी अब एउटा चाहिँ एउटा दुखी गरिब पीडितको मुद्दा बोकेर हिँडेको हुनाले अनि उहाँ एक ठाउँ र एउटा टिममा बसेर काम गर्न उहाँलाई अलिकति त्यस्तो खालको स्वभाव पनि छैन, त्यसो भएर उहाँको लहरमा भनेको कुरा हो, यसले भोलि मूर्त रूप लिएला भनेर मैले चाहिँ विश्वास गर्दिनँ।
होइन, बालेनले पनि त धनीको मुद्दा त बोके होइन नि, योभन्दा बढी नभनौँ होइन। अब रवि लामिछानेको कुरा गरौँ त, मुद्दा खेपिरहेछन्। आज पनि सर्वोच्चले थप प्रमाण माग्यो। अस्ति चाहिँ कास्कीमा परेको जाहेरी माग्यो र अन्तरिम आदेश दिएन, कारण देखाउ आदेश माग्यो। आज थियो 28 गते पेशी चढेको थियो, यसलाई चाहिँ अग्राधिकार पनि दिएको छ। आज चाहिँ संसदमा रविले बोलेका कुरा, प्रचण्डले रविको पक्षमा बोलेका कुरा अथवा यो सहकारीका विषयमा अरू कहाँ कहाँ के के प्रमाण छन् रूपन्देहीमा सबै प्रमाण मागिरहेछ। अब पोखरामा उजुरी परेको छैन भनेर रविले भन्दै आएको थिए, संसदमा पनि भने मेरो विरुद्ध कहीँ जाहेरी परेको छैन भने, इभन प्रधानमन्त्री पुष्पकमल दाहालले पनि भने, केपी ओलीले पनि भने, प्रहरी प्रमुख बसन्त कुँवरले पनि भने। तर गएको माघ कति गते नै तपाईँको कास्कीमा परेको जाहेरी त आइसक्यो सर्वोच्चले मगाएपछि। रूपन्देहीमा त्यस्तै रहेछ। महान्यायाधिवक्ताको कार्यालयले झुटो बोलेका कुराहरू पनि आइसके, महान्यायाधिवक्ताको कार्यालयले पनि विपक्षी बनाइएछ। सबै प्रमाण आइसकेपछि रविलाई पदमुक्त गर्नु पर्यो भनेर चाहिँ मुद्दा परेछ। अब के होला यी प्रमाणहरू सबै आइसक्यो भने? हेर्नुहोस् त, पोखरामा रविको राजीनामा माग्दै पीडितहरू रुवाबासी गरेर नारा जुलुस गरिरहेछ, रूपन्देहीमा त्यस्तै छ, सायद चितवनतिर पनि होला। के हुन्छ अब?
तपाईँ एउटा कुरो के, अब कति हजार सहकारीले बर्बाद गरे, यो सहकारी ल्याउने जुन पोलिटिसियनहरू त्यो व्यवस्था जसले ल्याए नि, देश आज कङ्काल तपाईँको चाहिँ त्यो कङ्काल के तपाईँको चाहिँ कति वर्ष अगाडिको अस्थिपञ्जर, देशलाई अस्थिपञ्जर बनाइयो।
अस्थिपञ्जर
यो सहकारीलाई ल्याएर जुन दुरुपयोग गरेर जुन शोषण गरियो नि, तपाईँको 75% एमालेका यसमा छन्, काङ्ग्रेस पनि छन्। र तपाईँको चाहिँ उनी चाहिँ कुनै चाहिँ त्यस्तो कुनै शक्ति, ईश्वरीय शक्ति पाएर यो पैसा कहाँबाट आयो के आयो भनेर तेरो त यस्तो पैसा रहेछ, तेरो न गेटबाटै आउट, भित्र इन नगर, तेरो चाहिँ यो पैसा चाहिँ उसको पैसा रहेछ, हिनामिना गरेर ल्याएर छ भन्ने त्यस्तो दिव्य शक्ति त तपाईँको चाहिँ रवि लामिछानेसँग त थिएन। एउटा व्यापारी मान्छे, एउटा आर्थिक रूपमा हेर्दाखेरि सम्पन्न मान्छे, म यति लगानी गर्छ भनेर आइसकेका मान्छेले उसले खेत बेचेर ल्यायो कि घर बेचेर ल्यायो कि कहीँबाट लुटपाट गरेर ल्यायो कि, तत्कालीन अवस्थामा यो मान्छेको यस्तो भनेर कारवाही उठिसकेर आएको भएदेखि ए भाइ तेरो त यस्तो छ भनेदेखि यो पैसा त भोलि कुरो आयो भने हाम्रो संस्थालाई धेरै असजिलो पर्छ भन्न उनीहरूले मिल्थे। त्यो बेलासम्म नेपाल अधिराज्य भएका सहकारीहरूले चाहिँ भित्रभित्र चाहिँ खोक्रो भए पनि बाहिर चाहिँ तपाईँको चाहिँ ओपन भएको थिएन यो समस्या। पीडा ओकलिने बाहिर ल्याइदिने मान्छे पनि थिएनन्, सबै घर दैलोमै थुनिएर घर दैलोमै पीडामा बसिरहेका थिए। यति कुरो चाहिँ तपाईँको चाहिँ दुर्गा प्रसाईलाई धन्यवाद दिनैपर्छ कि। हेर्नुहोस्, यो जति ब्याङ्कदेखि लिएर, ब्याङ्क पनि मिटर ब्याजी नै हो, यो कम बदमासी छैन। हेर्नुहोस् तपाईँको चाहिँ यति मोज मस्ती तपाईँको चाहिँ हेर्नुहोस् त नेपाली ब्याङ्कहरू हिजो चाहिँ वाणिज्य ब्याङ्क पनि थियो, नेपाल ब्याङ्क पनि थियो, कृषि विकास ब्याङ्क थियो। त्यो बेलाको ब्याङ्कको हाउभाउ र अहिलेका ब्याङ्कको हाउभाउ हेर्नुहोस् त, बाफरे, तलब पनि बेसी बेसी, टार्गेट दिने, अनि चाहिँ तपाईँको चाहिँ त्यो के अरे छाला काटेर लगानीमा चक्रवर्ती ब्याज, सुन्नु न, त्यो गरियो।
अनि यो त
र हिजो फोर्केमा आइसकेपछि ऊ त धेरै ड्यामेज भइसकेको रहेछ। फोर्केमा आइसकेपछि यस्तो जाजुल्य, त्यतिखेर त रवि लामिछानेको क्रेज थियो नि त पत्रकारितामा, भनेपछि यहाँ आइसकेपछि म पनि स्ट्रङ हुन्छु भनेर ऊ एउटा चाहिँ बिरालो आए चाहिँ एकदम साइलेन्स चालमा आएर त्यहाँ भएपछि म स्ट्रङ हुन्छु भनेर आएर छन्। तर उनी फेरि संजोगले चाहिँ त्यो फोर्के छोडिसकेर रिजाइन दिएर यता आइसकेपछि उसले गरेको सहकारीमा बदमासी चाहिँ तपाईँको एउटा संस्थागत रूपमा आएको हो नि त।
होइन, त्यो ठिक छ क्या, त्यो ठिक छ। तपाईँले सहकारी जसले ल्याए तिनीहरूको कारण देश कङ्गाल भयो भन्नुभयो। अब खुकुरी बनाउने मान्छेले त खुकुरी राम्रैका लागि बनाउँछ नि त, खसी काटोस्, दाउरा काटोस्, चाहिने काममा प्रयोग गरोस् भनेर। मान्छे काट्यो भनेपछि मान्छे काट्ने मान्छेलाई पक्राउ गर्ने कि खुकुरी बनाउने मान्छेलाई पक्राउ?
अब बरु सुन्नु न, म त यो कुरो चाहिँ तपाईँको चाहिँ जीवीले कहाँ कहाँबाट ल्यायो होला, ती सहकारी मार्फतै ल्यायो होला त्यो पैसा। तर यसमा रविलाई चाहिँ ठेलठाल गरेर त्यहाँ हाल्नु भनेको चाहिँ म आफ्नो व्यक्तिगत रूपमा चाहिँ म चाहिँ के छु भन्दाखेरिमा यो कुरो चाहिँ चित्तबुद्धो होइन, यो पोलिटिकल प्रेसरले उनलाई नखाएको बिख पनि लगाउन खोजिएको हो। रविलाई यो केसमा चाहिँ केही गर्नै मिल्दैन। अन्य खालका कुराहरू केही छन् भने त्यो मलाई थाहा छैन है। तर सुन्नु न, जीबी राई मार्फत गोर्खा मिडियामा आएको पैसाले
त्यसो भयो नि अन्त यो माने के, यो माने। त्यसो हो भने रवि लामिछाने गृहमन्त्री छन्, पटक पटक भनेका छन्, पानी मुनि गए पनि, माटो मुनि गए पनि, आकाशमा भए पनि जीवीलाई पक्राउ गर्छु भनेका छन्। इलामको चुनावमा मात्रै गाडीबाट अब केही दिनभित्र तपाईँहरूले जीवी पक्राउ गरेको समाचार लेख्न पाउनुहुन्छ भनेको मान्छे कहाँ गयो? जीवीको कुरा किन पक्राउ पर्दैन? जीवी कहाँ छन्? गृह मन्त्रालयलाई थाहा हुँदैन?
तपाईँलाई एउटा कुरा गरौँ। दाउद इब्राहिम भनेको विश्वविख्यात एउटा चाहिँ अपराधी, एउटा जगतको एउटा डन भनेर चाहिँ भनिरहेको छ। आज भारतले चाहिँ आफ्नो कति ए हामी त के न के भन्थे, त्यो सबभन्दा बढी चाहिँ तपाईँको दाउद चाहिँ भारतले मन पराइरहेको छैन है। अनि यहाँ पाकिस्तानमा गएर थर्काउँछ के भन्ने चाहिँ एउटा चाहिँ खुबै एउटा चाहिँ होइन तपाईँको चाहिँ मोदीको अस्तिसम्म चाहिँ सुरक्षा सल्लाहकार थिए नि अजित डोभाल, इन्डियामै गएर के अरे वहीँ प्रवेश गरेर के के गर्यो भने त्यो एउटा दाउद इब्राहिम चाहिँ पक्रिन सकेको छैन भारतले।
छोटा छोटा अजित डोभाल,
सुन्नु न, अब ऊ त यहाँ जम्मै
ए सर, ऊ त दाउद इब्राहिम त डाकु भयो, अन्डर वर्ल्ड भयो, त्यो हराएको छ, कता छ सके होइन। यिनी त त्यो होइन, यिनी त बकाइदा नेपालको पासपोर्ट प्रयोग गरेर मलेसियाको कहाँ बसेका छन् भन्ने पनि थाहा छ, सबै थाहा छ, प्रहरीले गर्न सक्छ क्या चाहने भने।
उसले त अब
उनी त जीबी राई पक्राउ गर्न होइन, रवि लामिछाने त जीबी राई जोगाउन आउन् जस्तो देखियो नि त।
उनले होइन। अब यसमा तपाईँले भन्ने बेला चाहिँ अगाडि मोहरीमा चाहिँ उसलाई बनाए पनि यहाँ त उनी नेपाली काङ्ग्रेसको मान्छे भन्ने आइरहेको छ।
होइन मान्छे
एकैछिनलाई तपाईँको चाहिँ त्यो गोर्खा मिडियामा प्रवेश गर्दैमा सुन्नु न, गोर्खा मिडियामा एउटा छोटो समय, कुनै धेरै लामो समय पनि होइन, एउटा भनौँ न ट्रेनमा यात्रा गरेको एउटा सहयात्री सुन्नु न, अर्को स्टेसनमा गएर झऱ्यो भने त्यो सँगै एउटै सिटमा बसेको थियो भनेर आरोप लगाएको हो।
ए बाबा नेपाली काङ्ग्रेसका हुन् भने त झन् सजिलो हो नि त पक्राउ गर्न। होइन होइन, यो यति हल्का सर, यो यति हल्का कुराले हुँदैन।
एउटा
उनीहरूको पार्टनरसिप छ, एउटाको 85% छ, अर्कोले 15% सेयर खाएको छ। सेयरको नियम कानुन मैले तपाईँलाई सबै भनिराख्नु पर्दैन।
तपाईँको 15% पनि उनी हिँड्ने बेलामा ह्यान्डओभर गरेर त्यहीँ बुझाएर हिँडेको नि त।
होइन, जे हिँड्दाखेरि बुझाएको चिज के थियो भन्ने कुरा त प्रष्ट भइसक्यो नि त। यस्तो बुझाएर हिँडेका छन्, काहीँ न काहीँ केही गडबड छ। अब उनलाई चाहिँ निरन्तर कान्तिपुरले प्रहार गर्यो भनेर प्रतिशोधका लागि कान्तिपुरका साहु पक्राउ गरे भने
बरु तपाईँले अहिले कान्तिपुरको नाम लिनुभयो नि, अब हेर्नुहोस् त, सिरोहीजीको छोराले अहिले तपाईँको कुनै मान्छे मारेको चाहिँ 20 वर्ष पछि पनि ल्याएर घत्रप्प पक्रिएर जेल हाले, उनले मारेको भनेर चाहिँ सबै मिडियामा नि रहेछ। ठुलो बडा पत्रिकाको एउटा जगतको मान्छेले त्यसलाई चाहिँ ब्ल्याकआउट गरेर लुकाइआएको छ। त्यत्रो काम नगरेका मान्छेले देशको गृहमन्त्री भोलि चाहिँ एउटा अपराधीलाई जस्तो गरेर थुरेर अस्ति सुन्नु न हो।
अनि खोइ त त्यो होइन भनेर खण्डन गरे खोइ त गृहमन्त्रीले।
अब त्यही भएर त यहाँ त
विराटनगरमा यो प्रश्न सोद्धाखेरि त उनी पन्छेर भागे।
अब यहाँ त तपाईँको सुन्नु न, अब यहाँ मैले भने तै चुप मै चुप भइरहेको छ कि अहिलेको सदनको मोडल हेर्नु न, खाएर बसेका एकदम चाहिँ तपाईँको चाहिँ गिद्धहरू जस्तो लाग्छ मलाई त। हेर्नुहोस्, त्यो तपाईँको देशलाई सिनो बनाएछन् है,
अब सम्भव सिरोहीलाई ल मान्छे मारे तिनले, त्यो त सबैलाई थाहा छ। अहिलेका गृहमन्त्रीले पक्राउ गरेर जेल हाल्दै पनि हुन्थ्यो, यो त्यो पनि गर्दैनन्। सम्भव सिरोहीले त्यत्रो भने भिडियो सन्देश मार्फत, त्यसको खण्डन पनि गर्दैनन् गृहमन्त्रीले, लगेर जेल पनि हाल्दैनन्। के हो त कुरो?
होइन? तपाईँको उनले त्यो लेखेर नपुगेर उनी सोसियल मिडियामा चाहिँ एकदम बोलेरै उनले चाहिँ एउटा चाहिँ रिस के
होइन, सबै मिलिसक्यो रे त, काले काले मिलेर खाउ भाले भनेर सहमति भइसक्यो रे।
अब यो यस्तै छ। त्यसो भएर हामी त के भन्नु होला भने यो जहिलेसम्म यो व्यवस्था रहिरहेको छ अरू देश बर्बादीतर्फ चाहिँ उन्मुख भइरहेको हो।
हामी अब के त सर,
हेर्नुहोस्, त्यसो भएर तपाईँको अहिले जसले चाहिँ भ्रष्टाचार गरेर धन सम्पत्ति थुपारेको छ नि, यिनलाई विदेशै छोडेर गए पनि यिनलाई चयन हुन्न। हेर्नुहोस्, यिनीहरू भागेर भोलिको दिनमा हेर्नुहोस्, किनभने समय बलवान हुन्छ, समयले यिनीहरूलाई दिन छोट्याउँदैछ।
अब गर्ने के त?
हेर्नुहोस्, यिनीहरूले बरु के भने हामीले गरेको गलत भयो, यसलाई सम्हाल्न सकेनौँ, हात उठाएर तपाईँको होइन यहाँ विश्वका राष्ट्राध्यक्षहरूले पनि हाम्रो राष्ट्र संस्थालाई हिजोको दिनमा मानेको, आज राष्ट्र संस्थाबाट चाहिँ न्युट्रलाइज भएर बस्दाखेरि अनि मान्छ भन्दाखेरि आफ्नै देशका यी मान्छेले चाहिँ तपाईँको हिजो त 47 सालमा काङ्ग्रेस एमालेदेखि लिएर सम्पूर्ण अरू पार्टीहरू गएर चाहिँ दरबारमा बसेर ल हजुर भनेर चाहिँ एउटा गरे भने अहिले गर्न हुन्न
हात उठाउनु पर्यो होइन? आत्मसमर्पण गरे जोगेलान् भने राजाको सामु लम्पसार पऱ्यो भने जोगेलान् होइन
होइन। एकदम एउटा गोलमेज सम्मेलन गरेर सरकार अब जे जे भयो, राष्ट्र ठुलो हो, हाम्रो पार्टी केही पनि होइन, देशभरिका जनता अस्थिपञ्जर जस्ता भइसक्यो, आर्थिक रूपमा कङ्काल एउटा चाहिँ जस्तो भइसक्यो। तपाईँको अहिले यहाँ चाहिँ साधारण एउटा बिरामी हो भने 5000को औषधि उपचार गर्न नसक्ने स्थिति छ मान्छेको।
भनेपछि राजाको सामु गएर यिनीहरूले माफी नमाग्दासम्म
माफी माग्नै पर्दैन, माफी किन माग्न पर्यो त?
के मिल्नु पर्यो,
अब एउटा नयाँ सिरामा जाउँ, हाम्रो कता कता मिलेन, अब सबै कुराले हामीले प्रयास गर्दाखेरि भएन, हाम्रो व्यवस्था पनि अलिकति चाहिँ कोर्स करेक्सन गरौँ भनेर एउटा इज्जतपूर्वक नै तपाईँको नजानी हो भने अब तपाईँको चाहिँ के भन्दाखेरि जनता चाहिँ हेर्नुहोस्, उपत्यकाका यहाँ चाहिँ नेवारहरू यतिन्जेल चाहिँ तपाईँको स्लिपिङ ड्राइगन बसेको थियो, यिनीहरू उपत्यकाका नेवारहरू चाहिँ निकट भविष्यमै उठ्ने स्थिति भइसक्यो,
कोर्स करेक्सन गरौँ भन्नु पर्यो। त्यसपछि को कहाँ पुग्छ थाहा छैन।
थाहा छैन। ल जय होस्,
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
हस्।